कता हुनुहुन्छ?
माओवादीले केही गर्दैन बा।
होइन, यहाँ बोल्नलाई भने अहिले
ए
हिजो नारायण दाइले बोले एक घन्टा
माओवादी कोही छन् यहाँ यत्रोजनामा?
यो माओवादी कोही छ भने
छैन, छैन।
हाम्रो यो एरियामा परेन।
मैले देखे चाहिँ माओवादीले केही जात गर्दै गर्दैन, यो खाना आर्छ गर्दै गर्दैन माओवादी।
खाओवादी, खाओवादी।
सबै त्यही हो क्या बा, अहिले एमाले काङ्ग्रेस माओवादी सबै त्यही भए
ल त्यही हो, यी तिनवटा दलले यो देशलाई लाँदैन।
अब बाबु कति प्रचण्डले कति नाश बनायो
सिधा कुरा। अनि
भने कति भिखारी बनायो भने थाहा छैन। बाबुराम भट्टराईले गर्दा हो। बुढी गण्डकी विद्युत निकाल्ने, हाउस पावर निकाल्ने भनेर जाने, 12 मेगावाटको निकाल्ने भनेको थियो, सबै बस्ती उठाइदियो नि। अहिले ती खेत गएर हेर्नुहोस् त, जम्मै जङ्गल न काम गर्छ न जनतालाई खान दियो।
ए
हेर्नुहोस् है, यहाँ कति अत्याचार भइरहेछ, कति वर्ष भयो जाने के त्यो उठा आरम्भ गरेको। अनि यहाँ कहाँ छ?
मलाई चाहिँ आश थियो क्या प्रचण्डले सशस्त्र दिनलाई
छैन, छैन, छैन। यही मात्रै विद्युत उत्पादन गरे अनि रोजगार कतिले पाउँथ्यो
त्यो चारे पनि थियो, राम्रो
थियो
हेर्नुहोस्
मत पनि ल्याएको
ल्यायो
है, गर्ला भन्ने थियो नि त,
हो, गर्ला भन्ने थियो नि त, कहाँ गर त अनि गरेन नि।
थियो नि त, हामीलाई आशा थियो क्या,
गरेन।
अनि अब हामी चेन्ज
बहुत आशा थियो।
एकदम यहाँको विद्वान भनेको बाबुराम भट्टराई भने दुनियाँ हौसला राम्रो गरेर भोट जितेर पठा हो नि।
हुनपर्छ के बा, तपाईँ हामी नै चेन्ज नभए 30औं वर्षसम्म सोच्दा सोच्दै 30औं वर्ष त भोट हाले हो नि त।
अब त्यो पहिला जाइरहने मान्छेको भर परेर हुँदो रहेछ।
को गएछ पहिला?
अब बाबुराम गएन, अब घुमे घुमे होइन त, माओवादी गयो, माओवादी अर्को ठाउँमा सर्यो, पार्टी फेरे फेरे, अनि त्यस्ताले गर्छ नि,
ए बाबुराम पहिले गयो हो र? पहिला गएर नि गरे त।
यिनीहरूसँग त भिजाइ त्यो घर बनाउने मान्छेहरू चाहिँ क्या, त्यो बाबुराम त घर बनाउने मान्छेहरू त किन राजनीति गरे होला
भिजडै रहन्छ।
इन्जिनियर
किन राजनीति गर्ने?
है? यो त राजनीति गर्ने मान्छे होइन क्या त्यो।
घर बनाएर हिँड्ने भए
एउटा राजनीति गर्ने बीपी कोइराला रहेछन्, एउटा राजनीति गर्ने मान्छे त्यो हो क्या,
मदन भण्डारी।
मनमोहन
मदन भण्डारी रहेछ, मदन भण्डारी रहेछ,
मदन भण्डारी हो,
ऊ भएर त देशमा नै गोल हुँदैछ।
हो होइन?
मनमोहन भयो, अनि बीपी कोइराला भयो, अनि
यस्ता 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 मान्छे थिए अघि।
त्यस्ता थिए नेता।
पुष्पलाल भयो।
अहिले हामीलाई बेचेर त्यही बीपी बेचेर त्यही देखाएर मलाई नै आश छ क्या, बीपीको नीति आउला त जस्तो लाग्छ क्या मलाई।
अब कहाँ लाग्ने 30औं 40औं वर्ष, अब त उमेरले नेटवर्क
कहाँ लाग्यो कहाँ
काटिसक्यो
काटिसक्दा पनि आएन त।
रासोपाले के गर्छु भन्ने आहा आउनु त रविलाई अब थुन्देखा फेरि के हो के हो
सुन देखा
अनि हामीलाई नि गाउँ छोड्न मन थियो र त भने यहाँ के छ, के भयो त, खै के गरे त? राम्रो एउटा विश्वविद्यालय खोलिदिने,
लु
हो त,
राम्रो हस्पिटल
यी खोलिदिने
हो त।
खोलिदिने, हामी यहीँ बस्छौँ।
हिजो प्रचण्ड के अरे माओवादी उठेर जाने बोर्डिङ बन्द गर्छु
यहाँ
अनि
भन्यो, भनेन।
भन भन
अहिले त्यत्रो जाने के अरे विद्यालय बने, अनि बन्द गर त गरेन,
गरेन
के त झन् संस्कृत हाम्रो भाषामा थियो संस्कृत
जम्मै लुट्ने बाटो मात्रै हो,
म हटा।
हटायो, अनि अहिले क्रिस्चियन नीति गर्ने मान्छे
हटायो। अनि
यो बोर्डिङले गर्दा खत्तम बनायो।
त्यतातिर गए।
बोर्डिङ
बोर्डिङले गर्दा फेरि गाम निस्कियो, बोर्डिङ मात्रै जाने गरेर हटाइदिया भए
ए बाबु, हाम्रो यो देश हिन्दू राष्ट्र होइन, हाम्रो हिन्दू राष्ट्र होइन
ल्याएर चाहिँ बोर्डिङ मात्रै हटाइदिया
अनि हिन्दू राष्ट्र
हाम्रो।
मान्छे
चाहियो नि त।
ल
निस्किन्थ्यो क्या,
अनि अरू
ल खोइ
बुढाकेटी पढाउनु बस्थ्यो,
धर्म भित्र्याउनलाई
खाइदियो।
यसो भन्दा भुरो लिएर यहीँ बस्ती, ऊ विदेश गएर कमाएर
माओवादीले सहयोग गर्यो बरु।
कमाएर ल्याउँथ्यो हो त, सारा हुन्थ्यो गाममा,
ल्याउँथ्यो नि त। अब ऊ लोग्ने विदेश गयो, एउटा भुरो जन्मेपछि ऊ बजार गयो, बाबामा
खोइ बाबाको यहाँ बिजोग।
बजारमा बस्थ्यो बिजोग
बिजो।
लो हाम्रो यो बुढालाई तातो पानी कसले दिने, यो कान्छो भाइ नभए म ज्यान लाएर दिने भ्याउँछु यिनलाई।
हजुर दाजुभाइ हो?
हो हाम्रो बा अङ्कल पर्नुहुन्छ यो भाइ।
ए ए
मैले छोडिनँ, 13 दिन छोडेँ, तपाईँ आउनुभयो कि आउनु, मैले 13 दिन बाहिर छोडिनँ,
आएको थिएन।
हामी सँगै थियौँ,
13 दिन बाहिर छोडिनँ मैले बाहिर छोडिनँ।
ए
त्यही भएर अब भोट चेन्ज गर्नुपर्छ क्या दाइ।
जति छ धेरै बाउले त चाहिँ भन्दैन रहेछ,
होइन, रविलाई नै
हजुर हजुर।
भन्छ गाउँमा
ए
हाल्नु भन्ने होइन कि बालेन जस्ता युवाहरू उठ्यो भने हर्क साम्पाङ जस्तो त्यसरी गर्न पर्यो नि फिल्डमा गएर नेता भएपछि त
गाउँमै भन्दैन।
गर्नु पऱ्यो नि।
जनताको आवाज बोल्न पर्यो, नीति नियम ल्याउन पर्यो।
पर्यो।
अब भोट माग्न चाहिँ लुसु लुसु आउँछन् नमस्ते गर्दै
हातेरी
त्यसपछि देख्नै पाइँदैन एक वर्ष।
घर घर, त्यसपछि देख्नै पाउँदैन। हामी नमस्ते गर्न जाँदा पनि भेट हुँदैन।
कता चिनिने भन्छ, 6
मैले
चिनिन भन्छ अझ,
महिना ऊ सँगै हिँडेको छ भने भोट जितेर गएपछि भोलि हजुर को हुनु म चिनिने भन्छ।
एउटा कुरा मैले के भनेको छु नि बाबु,
चिनिन भन्छ।
यस्ता नेता छन् नेपाल।
यहाँ अझै गरिब मान्छेहरू छन् नि, त्यो मासु र चिउरामा बिग्दैछन् मान्छे, म त बिग्रिनँ,
अझ
देख्छन्,
मासु
म त अहिलेसम्म बिगेको छैन।
देखिरहन्।
रक्सीमा अहिले त झन् धेरै बिक्ने मासु।
बुझ्नुभयो, यहाँ मान्छे बिग्दैछन् एक थाकमा।
एक दिन बिकेर उनीहरूले वर्ष दिनभरि के अरे वर्षौँ वर्षौँ गाह्रो भयो उनीहरूलाई, उनीहरूका छोराछोरीलाई समेत गाह्रो भयो, त्यो बुझ्दैनन्।
एक दिन बिकेको कारण गाह्रो भएन, त्यो बुझ्नु पऱ्यो नि। मैले यही भनेको छु, ओइ नबिक है खानामा, नबिक है। अब पैसा लुटेर राखेको छ हाम्रै करको पैसा हामीलाई दिन के पिर, 5वटा 100वटा भोटरलाई दिन के गाह्रो भयो त्यसलाई भने।
हो गाह्रो हुन्छ।
अनि कार्यकर्ता पालो, झोले पालो,
पालो पालो झोला बोक्दै आउँछ यस्तो नि हजुर।
हाम्रो नाममा 1000 आएको छ, उसले 100 दिन्छ।
अच्छा
हो त,
अनि कार्यकर्ता पाल्ने सबै।
ए यस्तो भइरह है यहाँ
अब केही न केही प्लान त बनाउनु पर्छ सबै, अब सबै मिलेर।
पऱ्यो। यो त सबै हामी जनता मिल्ने हो क्या, 77 जिल्लाको जनताले देश बनाउने अभियानमा लाग्ने हो क्या जनताले।
हो, सबै जनताले उनीहरूलाई भोटै नदिउँ, बरु त्यही पार्टीमा नि नयाँ ल्याऊ न।
नयाँ ल्याऊ न, छैन सबै छैन।
काङ्ग्रेसमा नि नराम्रो मान्छे छैनन् नि त सबै, एमालेमा नि छैनन्, माओवादीमा नि छैनन्, यिनीहरूलाई नदिउँ न।
काङ्ग्रेसमा एउटा मान्छे रहेछ नि बाबु, चन्द्र भण्डारी रहेछ नि, याद गर्नु भयो?
सुनिल शर्मा, डाक्टर सुनिल शर्मा नि छ काङ्ग्रेसमै, त्यो पनि राम्रै छ,
चन्द्र भण्डारी रहेछ नि, सुन्नुभयो? यस्ता मान्छे छान्ने हो नि।
ए एउटा चाहिँ रुकुम रोल्पामा चाहिँ जनालाल शर्माले कहिले उसले उसैलाई दिने रहेछन् भोट, किन त्यो ठाउँमा उसले बनाइदिएको अरे क्या राम्रो
कहाँ कहाँ
रुकुम रोल्पा क्या, अचम्मै
रुकुम
अर्थमन्त्री भएको जनार्दन शर्मा।
राम्रो बनाएको अरे क्या त्यहाँ। उनीहरू यहाँ आयो नि त भैँसाला घराउन, तर हामी उसलाई छाडेर दिँदैन। हाम्रो कस्तो ठाउँ बनाएको जम्मै गयो पिच रोड छ अरे, नहर चलाइदियो अरे, खानेपानी घर छैन, सबै सुविधा छ बा भन्थ्यो क्या।
अनि यस्तो छ बाबु, गाउँमा युवा पलायन भए,
चलाएको छैन, तरकारी सरकारी चलाइदिन्छ।
भए
अब बुढापछि हाम्रो पालो है।
आयो तिनीहरू आए
अब त्यो बुढालाई मैले अहिले होइन एक गिलास पानी दिने मान्छे छैन।
छैन।
ल हेर्नुहोस्,
ल ठिक छ, अब तपाईँहरूको कुरो हामी अब सम्बन्धित ठाउँमा पुऱ्याउँछौँ, सब जनताहरूलाई सुनाउँछौँ।
ल हेर्नु, ल हेर्नु, सुनाउनु पर्यो।
अब सुनाउँछौँ ल, के हुन्छ कसो हुन्छ फेरि कुरा गरौँला।
तर प्रचण्डले खेलाएका नेता र शेरले खेलाएका केपीले खेलाएका नेताले चाहिँ देश विकास गर्दैन।
गर्दैन
यिनको बानी बिग्रिया, खाने बानी छ नि,
सबैलाई खाने मानि लगाउँछ यिनीहरूले अब।
खाने बानी लगाइसके छैन नि।
अनि
ती झोला बोकेर किन आउँदैन त नत्र हामी किन गए।
झगडा त लाखाले हान्ने हो अब त, यहाँ जनतालाई झुक्याउन पाइँदैन।
तर भोट चाहिँ त्यही रुखा हालेको छ है बाबु, ढाँट्दिनँ नि म।
अब चाहिँ हाल्नु भएन
भोट त त्यही रुखा हालिरहेको छु मैले,
ए
कुनमा
उनीमा, फेरि उनी काङ्ग्रेसै हो, यो नि काङ्ग्रेस हो यो।
रुखैमा हालिरहेको छु मैले। ल हेर्नु,
रुखले बिगारेको नि छैन, सपारे नि छैन।
बिगारेकै छ बाबु, रुखले बिगारेकै छ, बिगारेकै छ।
अनि बा यहाँ कट्टर काङ्ग्रेसमा पहिलादेखि पञ्चायत कालदेखिको,
म त नेवी सङ्घको सचिव जिते मान्छे विद्यालयको, म त
अनि बामै यति फर्स्टेड छ अनि वितृष्णा छ है।
ए
हामी त्यस्तो गरेर बसेका मान्छे, एकअर्कालाई सहयोग गरेर
तर कति त चितवन झरिसकेछन्, सुख सुविधा खोज्दै हिँडे।
झरिसकेको दयन मान्छे।
चितवन खोज्द झरिसके, काठमाडौँ गइसके,
हजुरहरूलाई चाहिँ जानु मन लाग्दैन?
मलाई त यही ठाउँको माया छ अझै। म यहीँ बस्थेँ, यहीँ मर्थेँ म युवा आइदिएदेखि। अब मऱ्यो भने कसैले लाने मान्छे यहीँ कुहिन्छु, अन्त मरेपछि सकियो, के खुल्किन्छ र है।
ए त्यही त, त्यो त।
है युवा नै देख्न पाइँदैन यहाँ त।
ए युवा भइदिएर यहाँ केही विकासको काम भइदियो भने चित्त बुझ्थ्यो।
भइदिए पुग्थ्यो,
त्यस्तो मान्छे फेला परेन अहिलेसम्म।
परेन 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 बाबु। हाम्रो त साह्रै दुखित छौँ नि हामी त।
अब एउटा बाटो त कतिले भएन भन्नुहोस् न,
मेरो बाउको 750 रोपनी जमिन जम्मै बादल यी बाउहरू छोड्नुहोस्। मेरो पिता 750 रोपनी जग्गा अझै छ, अझ छ रोपनी जग्गा हाम्रै नाममा छ, हामी 6 भाइको बिचमा छ त्यो।
750 अझ छ 750 रोपनी जग्गा अहिले कसको नाममा छ? 750 रोपनी यहीँ आमा
यहीँ ज्यादुलमारा गाउँमा गएर
हो र?
लखनमा छ, नगरपालिकामा छ, यो भीमसेनमा छ।
तर खन्ने मान्छे भएन।
भएन, गरेर खाऊ भन्दा कोही पनि छैन।
यहीँको केटाहरू भनौँ न, अब नेपालकै युवाहरू चाहिँ विदेश गएर खन्ने भए, कृषि काम पनि गर्ने भए, यहाँ चाहिँ भएन।
खन्ने भए गर्ने भए यहाँ चाहिँ भएन,
भनेपछि यो शासन सत्ता चलाउने मान्छे नै गतिलो पाएन, सिस्टम नियमै राम्रो भएन है।
गतिलो भएन, सिस्टम भएन, सिस्टमै भएन क्या। खोइ सिस्टम, खोइ नीति नियम। अब उनीहरूलाई चाहिँ कानुन नलाग्ने चाहिँ हामी चाहिँ छ्यास्स के गरेन, हामीलाई चाहिँ कानुन लाग्ने, उनीहरूलाई जे गरे नि भ्रष्टाचार गर्ने कानुन नलाग्ने, मान्छे मार्ने कानुन नलाग्ने।
उनीहरूलाई कानुन नलाग्ने
अनि
अनि यस्तो नि हुन्छ क्या, यस्तो नि लोकतन्त्र हुन्छ?
हुँदैन, हुँदैन।
यस्तो त हुँदैन नि त।
लोकतन्त्र गणतन्त्र पनि चेन्ज गर्नु पर्यो।
पऱ्यो
अब हामी जस्तो युवा आयो भने ओके छ होइन?
ओके छ। तपाईँहरू जस्ता युवा आएर ल बा हामीलाई भोट ल्याउनु, हामी केही गर्छौँ भन्ने हामी दिने,
हो,
गर्न पर्यो नि।
गर्न पर्यो, गर्न चाहिँ पर्यो।
गर्न चाहिँ पर्यो।
हामीलाई झुक्क्याउनु चाहिँ पाइएन।
झुकाउनु चाहिँ भएन, झुकायो धेरैले होइन?
झुक्किए कति झुक्कियौँ, फेरि झुक्क्याउन आउँदैन अब हामीलाई। अब हामी झुक्किँदैनौँ, सही मान्छे भेट्टायौँ भने। गोर्खा जिल्ला चाहिँ झुक्किँदैन, ल गोर्खा जिल्ला चाहिँ झुक्किँदैन।
झुक्दैन, झुकाउँदैन।
यो चाहिँ सही मान्छे आउन पर्यो।
पृथ्वीनारायण शाहको नि यहीँ जन्म भयो भने होइन?
यहीँ जानु
यही हो
कतातिर भएर चाहिँ थाहा?
गोर्खा दरबार,
बजारमा।
गोर्खा दरबारमै हो?
गोर्खा दरबेस आतीका
ए त्यही दरबारमै राजा हो जस्तो चाहिँ राख्दैन पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा।
त्यही दरबार। त्यस्तो राजा एकीकरण, त्यस्तो बहादुर देशलाई त एकीकरण गरेर ल्याए नि, टुक्रा भएकोलाई जोडे नि, त्यो भाग लाएर खाए अहिले सात सात प्रदेशमा घुमाएर खाए।
ले
के गरे ल हेर्नुहोस्, उनीहरूकै कार्यकर्ता लगाएर राखे हो कि होइन भन्नु न।
हो।
कति राजा भए अहिले? अहिले त पृथ्वीनारायण शाह मात्रै राजा थिए, अहिले राजा कति भए गर्नु भयो? 700 गजना भए।
भए
अनि देशको विकास हुन्छ?
अरू राजा भए जनतालाई छैन, मतलब छैन, वास्ता छैन जनताको।
छैन, मतलब छैन, अवस्था छैन, जनताको अवस्थै छैन नि। कसरी बचेका छन्, कसरी बसेका छन्, खाछन् कि खाछन् छ
त्यसो भए मर्ने बेला नि हामी सन्तोष गरेर आत्मसन्तुष्टिले मर्न नपाउनु भएन है।
नपाउनु हो। अझ छैन बाबु, हाम्रो छैन बाबु,
छैन, बिचल्ली नै बनाए।
बिचल्ली बनायो।
हो, के गर्ने त बाबा, अब के गर्ने त, के होला त अब समाधान?
अब केही उपाय समाधान गर्ने उपाय खोज्नुहोस् युवाहरूले पर्यो, युवाहरूले खोजेर हामीलाई डोर्याउन पर्यो।
हामीले खोज्न पर्यो। खोज्न त खोजिरहेका छौँ, खोज्न त खोजिरहेका छौँ हामीले। एउटा त्यस्तै यस्तै यस्तै अभियान त चलाइरहेको छ।
यस्तै अघि।
एमाले काङ्ग्रेसको वक्तव्य भयो। अब एउटा माओवादी।